परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म यीशु मसीहको नाममा। र त्यसै गरी हाम्रो उद्धार शान्ति केन्द्र नेपालका अग्रज अगुवा हुनुहुन्छ आदरणीय अग्रज अगुवा रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर र हर फ्यामिलीलाई सबैलाई शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाउँमा। र सबै हरेक शाखा शाखाबाट आउनुहुने शाखा प्रमुख, उपप्रमुख र ठाउँ ठाउँबाट एकदम अगुवालाई साथमा साथ हातमा हात दिएर एकदम अगुवालाई साथ दिएर अघि बढिरहनुहुने लिडरजन सर म्याम हजुर र केन्द्रीय लिडर र एकदमै आज महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र एकदमै वचनबाट बनिएको भजनलाई अझ उत्साहित गर्नुहुने सर हजुर र ठाउँ ठाउँ क्यामेरामा एकदमै कैद गरेर हरेक वचनहरू गवाईहरू सेयर गरिरहनुहुने सर हजुर म्याम हजुरको फ्यामिलीमा सबैलाई एकमुष्टमा स्वीकार्नुहोस्। म पिटर कुमारको तर्फबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई धन्यवाद। मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले। मेरो मम्मीलाई पनि सदा सर्वदा ईश्वरको आशिष भरिपूर्ण मिलिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गराइदिनु भयो अञ्जली म्यामले। उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई सदा सर्वदा ईश्वरको आशिष भरिपूर्ण मिलिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाई गराइदिनु भयो हाम्रो आदरणीय अग्रज अगुवा सन्तोषी म्याम हजुरले। उहाँलाई फेरि पनि शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। सो मैले ईश्वर चिनेको त लगभग 9 वर्ष पुरा भइसकेको छ होइन। परमेश्वर पिताले 9 वर्षको अन्तरालमा यति ठुला ठुला गवाई दिनुभएको छ, आशिष दिनुभएको छ। परमपिता परमेश्वरलाई कुन शब्दले धन्यवाद दिउँ। यो ठाउँमा आएर उभिनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाई हो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा सबैले एकदमै तुच्छ बनाएको अवस्था थियो भने आज परमपिता परमेश्वरले एकदमै उच्च स्थानमा राख्नुभएको छ। ईश्वर परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदम सबैबाट हेलामा थिएँ, सबैबाट तुच्छ थिएँ। एकदमै मेरो इन्टरकास्ट बिहे भएको थियो र बुवा मम्मीको पासमा पनि कहिले जान पाएको थिएन, घर परिवारमा पनि कहिले मेलमिलाप थिएन। एकदम रोगले शोकले गलिएर बसेको थिएँ। थाइरोइड थियो, पाइल्स थियो, विभिन्न रोग थियो, समस्या थियो, हालत रुकावट थियो। शैतानी आत्माले यति डरको आत्मा बनाइदिएको थियो कि अब मलाई घरमा एक्लै बस्न पनि नसक्ने बनाएको थियो। जब श्रीमान बाहिर जानुहुन्छ म एक्लै घरमा अब कसरी बस्ने भनेर एकदम रुँदै कराउँदै बसेको अवस्था थियो भने जब परमेश्वरको सत्य सुसमाचार सुने त्यसै दिनदेखिबाट परमपिता परमेश्वरले यस्तो दरिलो आत्मा दिनुभयो। आज त्यो डर त्रास समस्या सबै येशू मसीहमा हटाइदिनु भयो। र त्यसको साथसाथै सुरुको दिनमा हरेकले भन्नुहुन्छ यो धर्म यो यस्तो, तर मलाई जब म्याम हजुरको गवाई वचन सुने त्यसै दिनदेखिबाट त्यो धर्मको त्यो मतलब लागेन। मलाई त्यही दिनमा ग्रहण चङ्गाइ गरे। त्यसै दिनदेखिबाट परमेश्वर पिताले पाइल्स बनेर बसेको समस्या, थाइरोइड बनेर बसेको, 8-9 वर्षसम्म औषधि खाएर बसेको समस्या परमेश्वर पिताले त्यही दिनमै हटाइदिनु भयो। एकदम भला चङ्गा राख्नुभयो होइन। यति मात्रै नभएर घर परिवारमा एकदम तितर बितर थियो, एकदमै नराम्रो, एकदमै समस्यामा परेको थियो। त्यो समस्या पनि सबै आज मिलाउँदै मिलाउँदै परमपिता परमेश्वरले सबैले तुच्छ बनाउनु भएको थियो, सबैको हेलामा थियो भने आज सबैको प्यारी परमेश्वर पिताले बनाउनु भएको छ होइन। हरेकले माया गर्नुहुन्छ, हरेकले प्रेम गर्नुहुन्छ। हिजोको दिनमा त्यही बुहारी हो किन बोल्नु यति नराम्रो बनाएको थियो। जब म्याम हजुरको वचन सुनेको थिएँ, सासू पनि आमा जस्तै हो अनि नन्दा आमाजु पनि दिदीबहिनी जस्तै हो। एकदमै वचन हामीले यो वचन सुनेर मात्रै हुँदैन, वचन पालन पनि गर्नुपर्छ। मैले त्यो दिनमा एकदमै जब घरबाट हामीलाई उ गरिएको थियो, जब हामी छुट्टै बस्यौँ त्यतिखेर सासूले मलाई एकदमै भन्नुभएको थियो, त्यहाँबाट छोडेर रुँदै रुँदै जाँदाखेरिको अवस्था, अब म यो घरमा पनि आउँदिनँ भनेर हिँडेको थिएँ। भोलिपल्ट महिमा थियो, महिमामा जाँदा म्याम हजुरले वचन त्यही दिनुभयो कि सासू खराब होइन, सासू भित्र बसेर बनेको त्यो शैतानी आत्मा खराब हो, नन्दा आमाजु खराब हुँदैन, ऊ भित्र बसेर कार्य गर्ने त्यो दुष्ट आत्मा हो भनेर जब वचन आयो, त्यो वचनलाई एकदम हृदयमा खेलाउँदै गए त 6 महिना वर्ष दिन पनि नपुग्दै सासूले आमाजुले यति फोन गर्ने, उत्साहित गर्ने, तिमी गएको ठाउँ राम्रो छ, उत्साहित भौ, तिमीलाई राम्रो भएको छ भनेर।
कहिले नबोल्ने मान्छेहरू पनि घन्टौँ बोल्ने योग्य पनि पिताले बनाउनु भयो होइन। हरेक पाइलै पछि गवाई दिनुभएको छ। र त्यति मात्रै नभएर परमपिता परमेश्वरले आज शाखा दिनुभएको छ, खरीबोट शाखामा महिमा गर भनेर। जब म्याम हजुरले भन्नुभयो कसरी गर्ने होला, के गरी गर्ने होला, आउँदैन, जान्दिनँ, तर परमेश्वर पिताले त तिमीले जान्दिन, तिमी बालक छौ नभन, तिम्रो मुख इस्तेमाल गरेर मैले बोल्नेछु, वचन पनि मैले बोल्नेछु, तिम्रो हृदयमा भएर तिमी मुख मात्रै खोल, बोल्नेवाला म छु भन्नुभयो। जब खरीबोट शाखामा उत्साहित हुँदै गए, परमपिता परमेश्वरको महिमा उत्साहित हुँदै गए त आज सम्पूर्ण समस्या येशू मसीहमा हटाएर श्रीमानलाई पनि अघि बढेर महिमा गर्ने योग्य पिताले बनाउनु भएको छ होइन। एकदम गवाई वचन पठाऊ, उत्साहित भौ, तिमी अघि बढ, तिमीलाई पनि मैले सहायता गर्छु भनेर उहाँको काम पनि जब ब्यानरमा अस्ति हामीले ब्यानर चेन्ज गऱ्यौँ, जब ब्यानर राख्यौँ उहाँको यो गवाई हो मेरो जिन्दगीको होइन। जब ब्यानरमा फोटो टाँसेर मलाई प्रमुखको दर्जा दिएर म उपप्रमुख भनेर बसेँ, जब त्यो ब्यानर टाँसेर एकदमै महिमा गर्दै गयो त आज पिताले उहाँको व्यापार बन्द गराएको थियो शैतानले हिजोको दिनमा भने आज व्यापार पनि एकदमै भव्य र सभ्यका साथ गर्ने योग्य पिताले बनाउनु भएको छ होइन। हामीले कहिले पनि पछि हट्न नहुने रहेछ। जतिसुकै हालत आए नि, जतिसुकै समस्या आए पनि पिता हुनुहुन्छ भनेर पिताको वचनद्वारा हिँड्दै गयौँ, पितालाई नै एकदम आत्मामा हृदयमा राख्यौँ भने गवाई र वचनमा एकदम डोरिएर निर्दोष मन भएर पवित्र आत्माद्वारा चल्यौँ भने समस्या केही पनि नहुँदो रहेछ। समस्याभन्दा म ठुलो, मभन्दा मेरो पिता ठुलो भनेर यसरी आत्मा बनाएर हिँड्यो भने परमपिता परमेश्वरले सबै काम मिलाउँदै मिलाउँदै आउनु हुँदो रहेछ होइन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। र शाखामा पनि ठुला ठुला गवाई परमेश्वरले पस्किनु भएको छ होइन। एकजना म्याम हजुर हुनुहुन्थ्यो, उहाँ एकदम छोप्ने कामी हुनुहुन्थ्यो, त्यो निको भयो। जब छोप्ने कामी निको भयो, उहाँको छोरामा पनि एकदम कपाल पालेर घरमा छोरालाई चुकुल लगाइदिएर आफू चाहिँ महिमामा जुट्नु हुँदो रहेछ। अनि सदा दिन परमेश्वरसँग माग्नु हुँदो रहेछ, के गर्ने कसो गर्ने। जब फोन गर्नुभयो मेरो छोरालाई गाह्रो भयो भनेर, अब ईश्वरसँग माग्नु, आदर सम्मान छुटाउनु, त्यो के के देवता यताउति बनेर बसेको त्यो शैतानलाई हटाइदिनु, कपाल काट्नु, मजाले कपाल काटेर डर लागेको छ भने आदर सम्मान छुट्याएर कपाल काट्न जानु, केही पनि हुँदैन, पिताले ठिक गरिसक्नुभयो भनेर ईश्वर मेरो मुखबाट बोल्नुभयो। र त्यसपछि उहाँ कपाल काटेर एकदम राम्रो भएर बच्चा पनि भलाचङ्गा भएर महिमामा जुटाउन सक्ने योग्य पनि पिताले बनाउनु भयो होइन। कतिले भाकल राखेर राख्नु भएको थियो। त्यसपछि त्यति मात्रै नभएर उहाँको जीवनमा बच्चा त आउने जहिले पनि शैतानले खेर जाने, जब 2 महिना 3 महिना हुन लाग्यो बच्चा एकदमै खेर गइहाल्ने होइन, बच्चा खेर गइहाल्ने। अनि एकचोटि अस्ति महिमामा जुट्दै जाँदाखेरि उहाँको फेरि गर्भ भएछ, 2 महिना भएछ, ईश्वरले दिनुभएको गिफ्ट होइन। त्यसपछि कहिले पनि नहुने, अनि उहाँले फेरि फोन गरेर मेरो ब्लड जाने भयो म्याम, यस्तो गाह्रो भयो, मलाई फोन गर्न नि मन लाग्दैन, तपाईँसँग बोल्न पनि मन लाग्दैन, यस्तो बनायो भनेर त्यो शैतानी आत्मा बोलेको थियो। मजाले ईश्वरसँग माग्दै अनि उत्साहित बनाउँदै चङ्गाइ गरिदियो। चङ्गाइ गरेपछि वचन सुनेर उत्साहित बनाउँदै बनाउँदै गए त पिताले त्यो सम्पूर्ण समस्या हटाएर आज 4 महिनाको बच्चा एकदमै परमेश्वर पिताले राख्नु भएको छ होइन। हरेक कार्य ईश्वरले गर्दै आउनुभएको छ। त्यति मात्रै नभएर काममा पनि एकदम रुकावट गरेको थियो, आज त काम पनि एकदमै मारामार काम पनि श्रीमानलाई काम गरेर खाने योग्य पिताले बनाउनु भयो, श्रीमतीलाई महिमा गरेर हिँड तिमी चाहिँ जाऊ है भन्ने योग्य पिताले बनाउनु भयो होइन। त्यति मात्रै नभएर अहिले त हरेक शाखामा गवाई सुनेको छु। जब सर हजुरले चुरोट छोड्नुभयो होइन, हरेक शाखामा गवाई छ। केन्द्रमा जब सर हजुरले गवाई बताउँदै जाँदाखेरि हरेक शाखामा छ। आज फेरि पनि अस्ति भर्खर एकजना म्याम हजुरले गवाई बताउनु भएको थियो, मेरो श्रीमानले एकदमै चुरोट खानुहुन्थ्यो, मैले ईश्वरसँग माग्थेँ, जहिले पनि माग्थेँ, ईश्वरसँग माग्दा माग्दै आज त्यो चुरोट पनि हेर्नै मन नलाग्ने परमेश्वर पिताले बनाइदिनु भयो भनेर बताउनुहुन्छ होइन। छोप्ने कामले पनि परमपिता परमेश्वरले येशू मसीहमा हटाउनु भएको छ, हरेक कार्य गर्नुभएको छ पिताले होइन। यो थाइरोइड, सुगर, प्रेसर यो त केही पनि होइन परमेश्वर पिताको लागि, अहिले त सामान्य लाग्छ, किनकि हिजोको दिनमा आफैलाई टाउको दुख्दा पनि कत्रो ठुलो समस्या लाग्थ्यो भने आज यस्तो शक्ति र सामर्थ्य दिनुभएको छ कि टाउको दुख्ने, यो सुगर, प्रेसर, थाइरोइड यो त केही पनि होइन ईश्वरको लागि। येशू मसीहमा हट भन्ने बित्तिकै चट भइहाल्छ होइन। यस्तो महान पिताको सन्तान हामी आनन्द दिनुभएको छ, हरेक जीवनमा एकदमै गवाही दिनुभएको छ। हामीले वचन एकदमै पालना गर्नुपर्छ। जब हामीले सुनेको वचनहरू एकदम हृदयको पाटीमा लिएर हिँड्यौँ भने असम्भव कुरा केही पनि छैन, होइन? एकजना म्याम हजुर यहीँ आउनुभएको छ, उहाँको चाहिँ जहिले श्रीमानमा समस्या हुन्थ्यो अनि उहाँलाई पनि एकदम समस्या थियो, एकदमै त्यो साइकेस्ट के माइग्रेनको समस्या, अनि त्यसपछि एकदमै उहाँलाई गाह्रो थियो, थाइरोइड पनि थियो, त्यो समस्या पनि परमपिता परमेश्वरले हटाउँदै आउनुभयो। त्यसपछि डरको आत्मा बनेर शैतानी आत्मा बसेको थियो त आज परमेश्वर पिताले सपनाद्वारा होइन किरा हातबाट गएको, कहिले मुखबाट गएको, त्यसरी सपनाबाट परमेश्वरले सम्पूर्ण समस्या हटाइदिएर आज भला चङ्गा ईश्वरले राख्नुभएको छ, होइन? कति गवाई परमेश्वर पितालाई धन्यवाद। एकजना बुढी आमा हुनुहुन्थ्यो, उहाँले जहिले पनि बताउनुहुन्छ होइन, मेरो थाइरोइड थियो, पाइल्स थियो, विभिन्न समस्या थियो, सुगर थियो, सबै हटाउनु भयो। 7 वर्षदेखि चुरोट खाएको, आज त्यो पनि चुरोट खानै मन नलाग्ने नि ईश्वरले बनाउनु भयो भनेर गवाई बताउनुहुन्छ। हरेक गवाई पस्किएर साध्यै छैन, होइन? समयको पनि ख्याल राख्नुपर्छ। सदादिन हामी वचनको द्वारा हिँड्यौँ भने यही वचन सुनेको वचन अग्रज अगुवाहरूले दिनुभएको वचन यो हाम्रो लागि हो, हाम्रो लागि शिक्षा हो। यो वचनै हामीले एकदमै वचनै जीवन हो, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, गवाईले दबाई हुन्छ भनेर हामीले यो महिमा एकदमै उत्साहित भएर अगाडि बढेर निर्दोष मन गरेर कुनै लोभ लालच नगरी निर्दोष आत्मा भएर परमेश्वरको वचनै मेरो लागि हो, वचनै ठुलो हो, वचनद्वारा हिँड्यो भने सबै कार्य पिताले गर्नुहुन्छ भनेर एकदम वचनद्वारा हिँडौँ। केन्द्रमा पनि एकदमै होइन, हामी आउँदाखेरि पनि परमेश्वर पिताको वचन मेरो लागि आओस्, मेरो लागि के खाँचो छ पिता, मेरो लागि नै वचन आओस्, मेरो लागि गवाई आओस्, यही गवाईले मलाई एकदम तागत पोषण मिल्छ, यही गवाईले मैले शाखामा लगेर एकदमै गवाई वचन सेयर गर्न सकौँ, उत्साहित हुन सकौँ भनेर अघि बढ्न सकौँ भनेर मागेर आउँ, होइन? यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यिनै वचन र गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई लगायत मेरो शाखामा पनि गवाईले दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा।